विरक्त लाग्दो मेरो घरको हाल, दिक्क लाग्दो निराट लाग्दो मेरी आमाको चाल। जबरजस्ती मुस्कुराउन खोज्छु म, तर बाँधिएका जमेका वा भनौँ हाँस्नै बिर्सिएका मेरा ओठहरू तर्किनै खोज्दैन, न त म हाँस्नु मुस्कुराउनुको कुनै कारण नै देख्छु। परार बाले पठाइदिएको रातो कतारे साडी लाएर तिजमा कम्मर भाँच्दिनन् आमा, शिवजीको व्रत बस्दिनन् आमा, चुरा पोते सिन्दुर डोरी टिकी आमाले त श्रृङ्गारी नै भुलिसक्नु। सजिलोको अब उनी कुनै अर्थ देख्दिनन्, बस रातो डोरी बिना पुङ्ग उडेको केशमा, सेतो टिटलाग्दो भेषमा, पिँढीको खामोमा यसो टाउको अड्याएर आमा रुन्छिन्, कराउँछिन् अनि बरबराउँछिन्। कहरे खोला चाहिँ बग्ने मेरा आमाका आँसुहरू मेरा यी साना हातले पुछेर भ्याउँदैनन्। अनि त मेरो एउटै गुनासो छ, विदेशिएपछि बा जिध्धि भयछन। हामीलाई खुब माया गर्थे, थियौँ आँखाका तारा अनि मुटुका टुक्रा हामी उनका लागि। तर फुलमालाले पुजिएको बाको त्यो तस्बिरले आमा रुँदा नरो भन्दैन। मैले सयौँचोटि बा भनेर बोलाउँ तर पटक्कै बोल्दैन। त्यसैले त म भन्छु विदेशिएपछि बा जिध्धि भयछन। आमाले नभनेकी होइनन्, आमाले भनेकी थिइन् बा विदेशीको खुट्टा धोएको पानीले उनको तिर्खा मेटिन 50 डिग्रीको गर्मीमा उसिनेर कमाएको त्यो कागजको टुक्रोले उनलाई सुख मिल्दैन, महलमा बस्नु थिएन उनलाई। काफी थियो घरको छानोको बास अनि तीन प्रसाद, 84 व्यञ्जन, सिफनको साडी छन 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 गर्ने पाउजु अनि छड्के फुलहरू। आमाले कहिले पो मागेकी थिइन् र, तर आमालाई सुखै सुख घटाउने, सहरमा महल ठड्याउने, तिम्रा मनका यस्तै यस्तै रहर अनि सजिएका सपनाका लहरले डोर्याएको त्यो विदेशसम्मको यात्रा अब त टुङ्गेला टुङ्गेला भन्दै आमा औला भाँचेर दिन गन्दै तगारोमा बसी आशाका धेरै फुल फुलाइन्। तर बा तिमीले त घरको बाटै भुलेछौ। अनि आज आँसुले मुछिएको आमाको प्रत्येक भागको गासमा अस्ति भर्खर दन्किएको बा तिम्रो लासमा हो बा, त्यही खरानीमा आमाका रित्ता नांगा हातहरूमा, छपनिमा छरपस्त चुराका टुक्राहरूमा मैनैमा आज आफ्नो भाग्य खोज्न विवश छु। Thank you. आर्किमिडिजको लामार्चका सिद्धान्त रट्यो, समयसँगै छोरो हुर्किएछ, छोरो तनबेरी भएछ। एक दिन खबर आयो हर्केले युवतीको इज्जत चल्द खेलेछ, चम्पामाथि आकाश खस्यो। हिसाब सिकाए तर मानवता सिकाएन, आमाको दुःखको महत्त्व बुझाएन अनि नारी सम्मान।